ड्याङ ड्याङ गोली हानेर मारे नि, मारे नि।
हेर्नु हाम्रै बच्चाको हेर्नु न, भिडियो हेर्नु न कस्तो, हाम्रो बच्चाको भिडियो हेर्नु न कस्तो समारेछ, छातीमा गोली हानेर बाइकमा हालिलायो।
तिनीहरू हत्यारा हुन्, तिनीहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई सजाय हुनुपर्छ।
त्यही हो मेरो छोरो, बाइकमा हालेर लागेको छ नि, त्यो छातीमा गोली हानेर बाइकमा लगिरहेको छ नि हस्पिटल, त्यही हो मेरो छोरो। त्यो फोटो हामी कसरी हेर्न सक्छौँ होला?
फेरि तिनै पार्टी चाहियो तिमीहरूलाई। थुक्क कति अर्काको झोला बोकेर खान पल्केका छौ, दम छैन, नेपाली होइनौ। भोलि यिनीहरू त अथाह सम्पत्ति छ, विदेशमा गएर एउटा नागरिक बनेर बस्छन्। भोलि तँलाई विदेशीले, कुनै पनि झोलेलाई विदेशीले त कुन पार्टीको होस् तँलाई छोडिदिन्छु भन्दैन। त्यसले तिमीहरूले भनेको खाइँदोमा तिमीहरूलाई नै गाड्छ। हामी सबै नेपाली त गाडिन्छौँ गाडिन्छौँ, तिमीहरू पनि गाडिन्छौ, याद राख।
म अब चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैलाई नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो। म चाहिँ टिकटको दिदी हो। मेरो भाइको नाम चाहिँ उनीहरूको शव टिचिङ हस्पिटलमा छ। टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेको छ होइन, लासमाथि लास खप्टेर राखिरहेको छ होइन। त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किएको थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भनेर रुँदै थियो। हामीले उसलाई जान पनि दिए। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यतिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाँझो गर्ला भन्ने हामीले सोचेको पनि थिएन।
यो पीडा चाहिँ वृद्धि छ है, कति गाह्रो भएको छ आमाहरूलाई।
ड्याङ ड्याङ गोली हानेर मारे नि, मारे नि।
हेर्नु हाम्रै बच्चाको हेर्नु न, भिडियो हेर्नु न कस्तो, हाम्रो बच्चाको भिडियो हेर्नु न कस्तो समारेछ, छातीमा गोली हानेर बाइकमा हालिलायो।
तिनीहरू हत्यारा हुन्, तिनीहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई सजाय हुनुपर्छ।
त्यही हो मेरो छोरो, बाइकमा हालेर लागेको छ नि, त्यो छातीमा गोली हानेर बाइकमा लगिरहेको छ नि हस्पिटल, त्यही हो मेरो छोरो। त्यो फोटो हामी कसरी हेर्न सक्छौँ होला? एउटा मात्र छोरो मेरो, के मेरो सहारा, केही गर्ला केही गरौँला भन्ने हाम्रो सोच हुन्छ नि।
अनि अर्को कुरा,
उसले देशको लागि केही भने परिवर्तनको लागि
बुवाको एक्लो छोरा, एक्लो सहारा, र आज राज्यले सरकारले त्यो छोराको हत्या गरेको छ र उहाँको परिवारले भनिरहेका छन् हत्यारा सरकार जसको भए पनि हत्यारालाई कारवाही हुनुपर्छ।
भन्ने यता आउन बाहिर
यो माग छ।
कारबाहीलाई उसलाई के भने राष्ट्रिय सम्मान हुनु पर्यो, शहीद घोषणा हुनु पर्यो,
छोरालाई राष्ट्रिय
मोबाइल उता खिच,
सम्मान सहित हुनु पर्यो। शहीद ऊ त देशको परिवर्तनको लागि लडेर मर्या हो नि त, उसलाई त्यो कुकुर मर्या बिरालो मर्या जस्तो हुनु भएन। उसले राष्ट्रिय सम्मानका साथ उसलाई शहीद घोषणा हुनुपर्छ हाम्रो माग।
भिडियो उता खिच।
अर्को चाहिँ जुन सरकार आउँछ, जुन राज्य आए, मलाई थाहा छैन के आउँछ, तर जसरी हामीले भन्छौँ हामी यो देशमा जन्मेको थुक्का थुक्क धिक्कार छ, कस्तो देशमा जन्मेछौँ हामी भन्छौँ नि। अब हाम्रा पुस्ता, हामीले हामीभन्दा अगाडि आउने पुस्ताहरूले त्यो भन्न नपरोस्। जो सरकार आउँछ यस्तो बनोस् कि उसले जसको अगाडि नि शिर ठाडो गरेर म नेपालमा जन्मेको हो, म नेपाली हो भन्न पाओस्।
कस्तो भने मेरो छोरो होइन अस्ट्रेलिया जा भन्दा नि नभए म यहीँ बस्छु, बाबुआमा पाल्नुपर्छ। मेरो एउटा छोरी चाहिँ अस्ट्रेलियामा छ होइन, ऊ पनि अस्ति अब टिकटकतिर पनि भाइरलै छ होइन, रोएर मेरो भाइलाई भेट्न पाइनँ, भेट्न आएको, ऊ ट्रान्जिट भएर सिङ्गापुर बसेर बल्ल हिजो आइपुग्यो होइन। उसले के भने दसैँमा आउने ओर्ने कति रमाइलो गराउन दिदीलाई भनेर उसले कुर्ता सुरुवाल गिफ्ट दिनुपर्छ भनेर अस्ति किनेर ल्याएर राखिदिइरहेको थियो कि। त्यस्तो हिसाबले हामीले कसरी छ नि। मेरो छोरोको भिडियो हेर्नु न, छातीमा गोली हानेर कस्तो पारेको छ, त्यही चाहिँ हो मेरो छोरो।
आइगयो बच्चालाई त्यसरी ड्याङ ड्याङ हानेर मार्न पाइन्छ।
नरुनुहोस् बुवा, तपाईँ स्ट्रङ हुनुहोस्। आज पुरै देश तपाईँको छोरा छ, तपाईँ यो देशको बुवा हुनुहुन्छ।
तर पनि अहिलेसम्म हाम्रो बच्चाहरूले योगदान गरे नि, बलिदान गरे, उनीहरूको बारेमा
यी भ्रष्टहरूलाई, यी चोरहरूलाई
खेर नजाओस्।
कसैले केही बोल्दैन क्या, कसैले केही बोल्दैन।
दर्शकवृन्द, यो पीडा, यो शब्द, यो धेरै कुरा क्यामेरा र माइकमा हामी व्याख्या गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ, तर राज्यले
बाबुआमा पालेर बस्छु म, अस्ट्रेलिया जान्न भनेर यहाँ बसेको छु, नत्र अस्ति नै गइसकेको छु।
जे करतुत गरेको छ यसको छानी छानी कारवाही
जस्तो त्यो दिन घरबाट के भनेर आउनुभएको थियो?
होइन, अघिल्लो दिनै भन्छ आन्दोलन जान्छ, जसलाई पनि डर हुन्छ त बाबुआमालाई होइन, नजा बाबु जानुहुन्न त हामीलाई हाम्रो सहारा होस् भने होइन बुवा के भने यो हाम्रो पुस्ताको आन्दोलन हो, हामीले गर्नुपर्छ, म जान्छु भने त अनि नजा भने तै पनि जान्न भनेर हामीले ऊ गरायौँ कि।
हुन्छ भन्ने हामी विश्वास गरेका छौँ। र यो दृश्य देखाउँ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी सम्पूर्ण नेताहरूलाई दृश्य देखाउँ। यो आँसु तपाईँहरूलाई पर्छ कि पर्दैन? आज एक्लो छोरा गुमाएका छन्, देशका लागि भिडेका छोराले छातीमा गोली थापेको छ।
अनि भोलिपल्ट के भने म गएर आउँछु, एकछिन त जान्छु म, एकछिन गएर मैले पनि केही योगदान गर्नुपर्छ, म जान्छु भनेर अब त्यस्तो होला भने हामीले सोचेको थिएन, नत्र हामी जान नि दिन्थेनौँ होला भनौँ न।
यो अवस्थामा हामी के शब्दमा कोटीहरू हामीलाई पर्छ कि अवस्था मात्रै देखाउन प्रयास।
आफ्नो छोरो जतिसुकै जे भए नि उनी हुन्छ त।
कति वर्षको हुनुहुन्थ्यो?
मेरो 22 वर्षको, 22 वर्ष ऊ चाहिँ पढ्दै थियो होइन सर।
के गर्दै हुनुहुन्थ्यो? जस्तो तपाईँहरूले खबर कति बेला पाउनुभयो बुवा?
खबर त म धादिङमा थिएँ हजुर होइन, मेरो छोरी अस्ट्रेलियामा, उसले चाहिँ भिडियो सिडियो के के हेरेछ ओरेछ, अब हामीलाई त थाहा छैन, आफ्नो काममा लागिन्छ, मम्मी पनि घरमै एक्लै होइन। अनिखेर छोरीले पो त भिडियो हेरेर यस्तो भयो भनेर मम्मीले भन्यो, मम्मी पहिला सुरुमा एक्लो मान्छे कर्फ्यू लगाइरहेछ, उसमा के यो एभरेस्टमा दौडिँदै गयो रुँदै कराउँदै, त्यसपछि त्यहाँ होइन ट्रमा भन्यो, ट्रमामा गयो रुँदै कराउँदै, त्यहाँबाट नि टिचिङ भनेर पठायो, टिचिङमा पनि आफ्नो छोरो भेट्छु भन्दा उल्टो सुई लाएर उसलाई चाहिँ बिहोस बनाएर राख्न खोज्यो त्यहाँ हस्पिटलमा। त्यस्तो गरे, त्यस्तो पीडा छ हजुर हाम्रो।
ए हस्पिटलले बिहोस बनाउन खोज्यो?
टिचिङ हस्पिटलमा उसले खोसेर उ गर्दा पनि उसलाई चाहिँ पानी माग्यो, पानीमै बिहोस बनाउने औषधि खुवाउन खोज्ने, त्यस्तो गरेर म रातारात यो मेरो उहाँको ज्वाइँहरू गएर रातारात म गाडीमा आएको धादिङबाट।
अनि आमा कहाँ हुनुहुन्छ अहिले?
अहिले आमा घरमा बिहोस स्थितिमा छन्,
सब पाउनु भएको छैन?
सब पाएको छैन। अस्ति हेऱ्यौँ, हेर्न नसक्ने एउटा छाती एउटा कोखमा गोली लागेको छ हजुर।
के भन्छ त हस्पिटलले?
हस्पिटल खोइ हस्पिटल छ नि हाम्रो कुरै भएन, हामीले कराएर ओरेर एकचोटि आन्दोलनै गर्नु पऱ्यो। अस्ति आफ्नो छोराको एउटा लास हेर्नु पनि अहिले कस्तो छ हजुरहरूले त्यो पहल गरिदिनु होला, त्यो अब लास चाहिँ कस्तो पनि राम्रो ठाउँ छैन राख्ने होइन, त्यो त बिग्रिन सक्ने स्थिति छ। हामीलाई सकेसम्म होइन उनीहरूको सम्मानसहित हामीले केही अन्त्येष्टि गर्न पाऊँ चाँडै भन्ने मात्रै हाम्रो माग हो।
भनेको सब पनि हजुरहरूले बुझ्न पाउनु भएको छैन।
छैन बुझ्न पाएन,
त्यो कस्तो अवस्थामा छ भनेर देख्न पाउनु भएको छ?
हेर्न पाउनु भएको छैन सब पनि।
देखियो देखिन त त्यहाँ अब खात खात बनाएर राखेको छ, हेरियो एकचोटि। अब अहिले पछि होइन, अहिले अस्ति एक दिन सेकेन्ड दिन गएर हेऱ्यौँ हामी, गएर त्यहाँ कराएर गऱ्यो।
अहिले चाहिँ देख्न पाउनु भएको छ?
के भनेको छ हस्पिटलले? कहिले बुझाउने?
हस्पिटलमा केही पनि अब केही कुरै छैन हामीलाई। अब कसो कुरा हस्पिटलमा जान्दैन, आर्मी पुलिसले घेरेर राख्छ गाउँ भने कहाँ हामी बोल्न कहाँ जाने,
राज्य छैन।
छैन। अब के गर्ने, पहिला पहिला आन्दोलन हुन्थ्यो एकै दिनमा, भोलिपल्ट अन्तरिम सरकार अनेक के भनेर आउँथ्यो, अनि अरू अरूको माग पुरा हुन्थ्यो भने यस्तै आन्दोलनमा ऊ हुनेहरूको। अब यो त हाम्रो अन्यल के हुने, हामीलाई त त्यस्तै भयो भने त यिनीहरू के भने आवारा हो नि, यिनीहरू आवारागर्दी गरेर मार्यो भनेर भोलि भन्यो भने हामी के कसरी खान गर्न सक्छौँ त? तपाईँ भन्नु त, जे पनि गर्न सक्छ अहिले पुलिसहरूले, ड्याङ ड्याङ हान्न सक्दैन, ऊ आफू बच्नको लागि जे नि भन्न सक्छ नि त।
जस्तो बुवा तपाईँको माग चाहिँ अब के छ राज्यसँग?
माग चाहिँ मेरो माग के भने उसलाई के भने ऊ देशको लागि लडेको हो, उसलाई शहीद घोषणा हुनु पर्यो, अनिखेर राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि हुनु पर्यो, बुझ्नु न। अब हामीलाई पनि, हामी पनि यो एक्लो छोरो, हामीले नि केही गरौँला भनेर उनी बस्यो, हामीलाई क्षतिपूर्ति पनि चाहिन्छ, उचित क्षतिपूर्ति पनि चाहियो हामीलाई।
जेएनजी भनेर अगाडि समूह बनेर अगाडि
रसिक खतिवडा,
रसिद खतिवडा।
निस्केका मान्छेहरू तपाईँ कहाँ भेट्न आएका छन् बुवा?
रसिक खतिवडा अहिलेसम्म कोही छैन। मैले कराएको एउटा भिडियो पनि छ हेर्नु होला टिचिङको उसमा, खोइ आज हामीलाई को भेट्न आयो, जे हाम्रो छोराहरू मरे, छातीमा गोली हान्यो, को चाहिँ भेट्न आयो भनेर मेरो एउटा भिडियो पनि आइरहेको थियो अस्ति टिचिङमा गएर।
र अहिलेसम्म पनि छैन।
छैन, अह छैन, कोही छैन।
अहिलेसम्म कोही सम्पर्कमा आएको छैन।
हामी
जस्तो मिडिया आउँदै त अब हामी हौँ, हामीले गरेको, हामीले समूह बनाएको भनेर धेरै जेन्जीहरू आइरहेको छन्।
कोही समूह अरू के बनायो थाहा छैन। हाम्रो समूह हामी पहिला 3-4 जना पुग्यौँ टिचिङमा पहिलो दिन, त्यसपछि अलिक बढ्दै बढ्दै हामी 6 बजे सधैँ दीप प्रज्वलन गरेर फर्किने गरिरहेको छौँ सधैँभरि बेलुका बेलुका हामी।
अहिले पनि त्यही गरिराख्नु भएको छ।
अहिले पनि छ हाम्रो बेलुका सधैँ नै दीप प्रज्वलन हुन्छ।
भनेपछि जेन्जी समूहले जुन आन्दोलन गर्यो त्यसपछि अहिलेसम्म बुझ्न आएको छैन के अवस्था छ के अवस्था भनेर।
छैन, कोही छैन, एउटा केही छैन। मलाई अब त्यो चित्त नबुझेको कुरो त्यो हो क्या।
हजुर।
ठिक छ, कमसेकम यो भन्ने त थाहा भयो नि, अब अरू नभए नि त अन्त भेट्न नसकिने उहाँहरूलाई, नभए नि त्यहाँ त हामी टिचिङमा प्रज्वलन गरेपछि त्यहाँ आएर भेट्न सक्छ, कोही छैन हाम्रो लागि बोल्ने र गर्ने कोही छैन। अब तपाईँहरूले आज चाहिँ उ गर्नु, तपाईँहरूले हाम्रो साथ दिनुहुन्छ भन्ने आश लागेको छ।
हामी तपाईँको साथमा छौँ बुवा है।
त्यही हो, हामी पीडामा।
म खोटाङदेखि त के भने मेरा नातिहरू चाहिँ मेरा जेन्जीका मान्छे मरेका उनीहरू लड्न आएको हुँ। त्यसलाई गर्नु पर्यो। जे गरेछ जेन्जीले ठिक गरेको छ। यो चाहिँ कार्यमा अब प्रधानमन्त्री हामीले बनाइहाल्नुपर्छ। यहाँ भुस भ्रष्टाचार सधैँभरिको वाद विवाद चलिरहन्छ। आज दिनभरिमा हामीले प्रधानमन्त्री बनाऊ, राष्ट्रपति तुरुन्त ल्याउँ। राष्ट्रपति किन आउँदैन? हामीले बोलाएपछि आउँछ, आउनुपर्छ।
राष्ट्रपति त बिजी छ काम कार्यमा, तपाईँले बोलाउँदै ठाउँमा आउने
कहाँ काम कार्य, के काम गर्नु परेको छ? अहिले सबै भत्तभुङ्ग सिंहदरबार के उसमा भवन जल राष्ट्रपति आउनुपर्छ।
मिटिङमा होला, बैठकमा होला, मन्त्रालय स्तरको छलफलमा होला,
देशलाई आपत परेर
देशलाई आपत परेको छ।
राष्ट्रपति यहाँ भ्याउँदैन नि त।
यो जेन्जीका टोलीमा कहाँ बस्ने? ती बोलाउनुहोस् राष्ट्रपति।
राष्ट्रपति ठुलो हो कि देश र जनता ठुलो हो के? राष्ट्रपति ठुलो कि देश र जनता ठुलो हो?
के पदमा बसेर कुर्सी खान मात्रै आउने हो? देश बचाउने बेलामा आउन पर्यो, जनता अप्ठ्यारोमा पर्दाखेरि आउन
राष्ट्रपति आएर प्रधानमन्त्री आउँदा
तपाईँहरू बन्धुहरूले केही कुरा नलिएर तपाईँहरू त्यत्तिकै आउट गरिदिनु भयो के होइन?
जो पनि आएको सत्तामा कुर्सीमा बस्न मात्रै आएको थुक्क। भोलि देश रहेन भने, विदेशीको हातमा पर्यो भने देश त बचेन बचेन, त कुन पार्टीको होस् भनेर विदेशीले तँलाई छोड्दैन।
जेनजी युवा पुस्ता भनेको एउटा सङ्घ हो, तपाईँलाई थाहै नै छ है।
झोलेहरू अझै पनि झोला बोकेर हिँड्छौ। पहिला देश बचाऊ अनि मात्रै झोला बोकेर हिँड। तिमीलाई दिन्छ नि त म यो गर्छु, म यसरी उठ्छु भन्ने छैन। फेरि तिनै भ्रष्टाचारीको खुट्टा हात समातेर तिनैलाई चाटेर हिँड्नुपर्छ। दम छैन तिमीहरूमा युवाहरू। थुक्क लड न एक्लै आऊ, अब आऊ, म गर्छु, देश बनाउँछु, ठिक छ, म लड्छु, यस्तो भ्रष्टाचारी चाहिएन भनेर आउन सक्दैनौ। फेरि तिनै पार्टी चाहियो तिमीहरूलाई। थुक्क कति अर्काको झोला बोकेर खान पल्केका छौ। दम छैन, नेपाली होइनौ। भोलि यिनीहरू त अथाह सम्पत्ति छ, विदेशमा गएर एउटा नागरिक बनेर बस्छन्। भोलि तँलाई विदेशीले, कुनै पनि झोलेलाई विदेशीले त कुन पार्टीको होस् तँलाई छोडिदिन्छु भन्दैन।
पत्रकार बन्द हुने भने देश बनाउनु पर्छ है। पत्रकार बन्द हुने देश बनाउने हो, अनि तपाईँहरूले बनाउने हो,
त्यसले तिमीहरूले भनेको खाइँदोमा तिमीहरूलाई नै गाड्छ।
उल्टा हुने चुनावमा आएर जस्तो लाग्यो पत्रकार बन्धुहरू तपाईँहरू।
हामी सबै नेपाली त गाडिन्छौँ गाडिन्छौँ, तिमीहरू पनि गाडिन्छौ, याद राख।
बुझ्यौ नि?
त्यही भएर पहिला देश बचाउने, देशलाई माया गर्ने मान्छे खोज। बुढाहरू अझै हिम्मत गर्छौ, अझै झन्डाको नारा लाउँदै आउँछौ पार्टीको। पहिला देशको कुरा गर, देशको।
देश हो, देश देश हो, एउटा देश छ, तपाईँहरू जनता छ,
तिमीहरूले किन नसोचेको?
देशको भन्दा आज हामीले प्रधानमन्त्री तय गर्नै पर्छ।
पत्रकार पनि जनता हो। यो पत्रकारलाई देशलाई एउटा सेनाले सेक्युरिटी गरिरहेछ।
हजुर ल, यो चारजना मुख्यमन्त्री कसलाई गरौँ?
राष्ट्रपति भनेको एउटा संवैधानिक अङ्ग हो। त्यो राष्ट्रपति हामी भोलि
तपाईँहरू यति प्रधानमन्त्री।
राष्ट्रपतिलाई हामी ए राष्ट्रपति नयाँ राजा राष्ट्रपति हामी चयन गर्छौँ।
काम गरेर खाउने झोले नबन, अब त बुद्धि ल्याऊ रे। तिमीहरू विदेश जान्छन्, भाग्छन्, नेताहरूसँग सम्पत्ति छ, तिमी हामी नै हो खोज्ने। हेर त।
आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यको लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिज र उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला। र विशेष यो अहिले जुन छलफल भइरहेको छ जेनजी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी, मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुँदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नुहुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु। र अब म पछि हाम्रो बोल्न चाहनुहुने मृतकको परिवारहरूलाई आफ्नो चिजहरू राखिदिनु हुन।
यो आन्दोलनमा होमिनु भएको थियो, उहाँहरूको सपना पुरा गर्नलाई राज्यले के के गर्छ त्यो कुरा पछिको हो, राज्यसँग लडौँला गरौँला। अहिले हाम्रो मेन समस्या भनेको किसिमका लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो, सबैको पीडा एउटै छ। यो पीडालाई बुझिदिएर हामीलाई अलिकति गुनासो भनेको पत्रकार महोदयहरूसँग पनि धेरै गुनासो छ, किनभने राज्यको चौथो अङ्ग भनेको पत्रकार हो। आजसम्म हामीलाई कुनै पत्रकारले अथवा कुनै मिडियाले हामी पीडित परिवारहरूसँग सम्पर्क गर्न सकेको छैन, हाम्रो आवाजलाई मिडियासम्म ल्याउने काम गरिदिएको छैन। हामीले खोजी खोजी पत्रकारलाई खोज्नु परेको छ, राज्यलाई खोज्नु परेको छ। यो अवस्थामा राज्यले हामीलाई खोज्ने हो अथवा पत्रकार चौथो अङ्गले हामीलाई खोज्ने हो कि हामीले खोज्न जानुपर्ने? यो जति सकिन्छ जति सक्दो चाँडो अहिले हामीले आफ्नो दुःख पोख्ने एउटा माध्यम भनेको मिडिया मात्र हो। मिडियाका साथीभाइहरूले यसलाई प्राथमिकता दिएर कुन सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो हाम्रो माग सुनवाई हुन्छ। मागको बारेमा साथीले सबै कुरा भनिसक्नुभयो। हामी जति उपलब्ध छौँ यहाँ सबैजना घाइतेहरू हुनुहुन्न, सबैजना मृतक परिवारको व्यक्तिहरू हुनुहुन्न। यसमा केही बुँदा थप हुन जान सक्छन् भोलिको दिन, किनकि हामी जति 10-12 जना अहिले यहाँ प्रत्यक्ष रूपमा छौँ, उहाँहरूले बनाएको यो एउटा कसैको चित्त नबुझ्न सक्ला, योभन्दा थप्ने हाम्रा बुँदा छन् भनेर उहाँहरूले माग लिएर आउन सक्नुहुन्छ। यदि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो, अगाडि बढाउन केही मागहरू छन् भने हामी फेरि राख्नेछौँ। तपाईँहरूले पनि यो नबुझिदिनु होला कि यति मात्र माग थिए भोलिको दिन थपिएर किन आयो भन्ने कुरा चाहिँ नहोस्। योभन्दा अरू भन्ने अहिले कुनै शब्द पनि छैन। एउटै कुरा हो, जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन, होइन, भिनाजु धनगढी हुनुहुन्छ, दिदी काठमाडौँमा छोडेर यहाँसम्म पुगेको छु।
जति सक्दो चाँडो तपाईँहरूले यो कुरामा हामीलाई सपोर्ट गरिदिनु पर्यो। जति सक्दो चाँडो राज्यसँग एउटा वार्ता टोलीमा हामीलाई पनि समावेश गराएर, हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेन्जीहरू अथवा जो जेन्जी भनेर आएका छन्, हामी कुनैलाई जेन्जी भन्ने आधारै छैन। किनभने मेन जेन्जी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुन्छ, वास्तविक जेन्जी उहाँहरू हो। तैपनि हामी ठिक छ, कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्। हस्, धन्यवाद।
नमस्ते सबै पत्रकार मित्रहरूलाई, मित्रको परिवार मित्रहरूलाई, सबै मित्रलाई नमस्कार। मेरो नाम रत्नमाया महर्जन हो। म देवमा बस्छु। मेरो भान्जा बाबु, कान्छा भान्जा बाबु, मेरो भाउजूले आउन सकेको छैन। 5 दिन हामी राजनीति गर्न आएको होइन, गीत हो। मेरो भाउजूले ल्याउन सकेको छैन। आज 5 दिन भयो मित्र भेट्नु बाबु, 5 दिन भयो खाना नखाएको। सबै मित्र पत्रकार मित्र हो, सबै मित्र परिवार, हामी सबैलाई हृदयदेखि नमस्कार सबैलाई। अब हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो, सही समय सही घोषणा गरेर छिटो भन्ने परेर सबैले भन्नुभएको छ। त्यो गरेर छिटो आजै लास लानु हातमा दिन पर्यो, कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेको छौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैलाई धन्यवाद। सबैको जय होस्, मित्रको हाम्रो सबैको छोराछोरी हो है। अब अस्ति यो नयाँ बानेश्वरमा हेर्न गएको बेलुका मात्र थाहा भयो भने त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको छु। त्यो ठ्याक्कै लास बाहिर ल्याएको म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नु भएछ, मलाई सोच्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिटाइदिनु। मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव, हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मामा, के भयो भनेर सबैको छोराछोरी सबैलाई म सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु। मेरो भान्जा बाबु हो, दाईको छोरा, कान्छो छोरा, म आमा पालेर बसेको छ, बाउ छैन, म आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता महत हो। म चाहिँ टिकटकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महत हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
यो पीडा चाहिँ बुझिदिनुहोस् है,
यो कुरा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
अहिले परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ।
नाजुक छ अहिले।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु। सबैलाई मेरो चाहिँ नमस्कार है। म चाहिँ रसिक खत्रीवाडाको सानो मम्मी परेँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अवस्थामा जाउँ भने त कहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो, तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो, सबै सब जहाँ पुऱ्याउनु पर्ने जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो यो हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो शहीदमा राखेको छ होइन, लासमाथि लास खप्टेर राखिरहेको छ।
होइन, त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किया थियो। हिजो मात्र, हिजो राति 1 बजे आयो। हिजो राति 1 बजे आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जान पनि दिए। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यतिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ। हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाँझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खै हाम्रो लागि न्याय जेएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्तिया छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व, के पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जेएनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर्श शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
यहाँ उपस्थित सबै सम्पूर्णमा मेरो नमन नमस्कार छ। नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिने तयार हुने मेरो भाइलाई सही खोज्न हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्दै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा उन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ। त्यति भन्छु, धन्यवाद।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल यो रिपोर्टरले चाहिँ हामीलाई यो अपर्च्युनिटी दिनु भनेको एउटा हाम्रो लागि चाहिँ सबैको लागि चाहिँ राम्रो अपर्च्युनिटी जस्तो लाग्यो अहिलेसम्म। यत्रो 5 दिनसम्म हामी रुँदै घरमा बसेका थियौँ होइन, बाबा आमा सबै अब मेरो भाइ बुहारी अनि नानीहरूलाई सम्हाल्दै बसेको थियो। अनि यत्रो लकडाउनहरू पनि भइरहेको छ होइन, त्यतिखेरसम्म हामीलाई लाग्थ्यो कि हाम्रो कोही रहेनछ, हामी कहाँ गएर कसलाई भन्ने होइन, कहाँ खोज्ने, हामी बाहिर निक्ल्यौँ त हामीलाई आर्मीले बाहिर निक्लिन दिँदैन, केही अप्सनै थिएन होइन। तर हामी अलिकति घुम्दै डुल्दै खोज्दै जाँदाखेरि हाम्रो रिपोर्टर्स क्लबले चाहिँ हामीले अलिकति आज साथ दिँदाखेरि पनि हामीलाई अलिकति गर्व लागेको छ। अब हाम्रो लागि लड्ने मान्छे अब हुनेछन् र हामी पनि साथमा साथ मिलाएर अगाडि बढेर यो चाहिँ हामीले छिटै चाहिँ यो सोल्युसनमा ल्याउनु पर्ने हुन्छ। हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिले कुर्सी खोजिरहेका छन्, तिनै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्, तर यी अहिले जो मरेर गएका चाहिँ लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सन छैन, कस्तो पीडा होला, यिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिने हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस्, अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जाला त? अहिले हेर्न खोज्दैन, अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ दिएला, कसले सपोर्ट गर्ला होइन? र यी अब बालबच्चाहरू र मेरो भाइ बुहारीहरू हुनुहुन्छ होइन, एउटा त्यो दिन अब एउटा सानो सानो बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि होइन, भाइ बहिनीहरू जाँदैछन् भने म किन नजानु त होइन, स्टुडेन्टहरू जाँदैछन् भने किन सपोर्ट नगर्नु त भनेर जाँदा जाँदै उसको चाहिँ 1 बजेतिर नै अहिले एउटा भिडियोहरू अब हाम्रो मिडियाकर्मीहरूले हालेको भिडियोहरूले गर्दाखेरि उसको भिडियोहरू धेरै क्लिपहरू देख्न पाइएको छ। तर हाम्रो पुलिस साथीहरूले हो खट्नु भएको थियो, खटिराख्नु भएको छ, हामीलाई उहाँहरूले चाहिँ सुरक्षा दिन खोज्नु भएको थियो, तर सुरक्षा दिनु पनि उहाँहरूले ट्रेनिङ प्राप्त गरे भन्दैमा चाहिँ त्यहाँ देखाउने सो गर्ने हाम्रो सर्वसाधारण व्यक्तिलाई चाहिँ गोली हान्ने चाहिँ अधिकार चाहिँ कसले दियो उसलाई? ट्रेनिङ प्राप्त छ भने जहाँ पाए युज गर्ने हो त? शान्तिपूर्ण आन्दोलन थियो त त्यतिखेर। त्यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ र फर्दरको लागि पछिको लागि सरकारी जब छ, सरकारमा म चाहिँ आर्मी हो पुलिस हो भनेर जहाँ पाए ती गोली चलाउने अधिकार चाहिँ नपाओस्, यो पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो जो भाइहरूलाई राजनीति परिशोध जो भएको छ, अहिले पनि अब जो लास कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, हामीले अझै नि हेर्न कतिपय त हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले पनि हेर्न पाउनु छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ होइन, छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ होइन, उनीहरूलाई थाहै छैन अहिलेसम्म होइन। त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाउनु कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ। यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ। यिनीहरूले न्याय पाउनु पर्यो, सच्चा देशभक्त बन्नु पर्यो उनीहरूले भन्ने मेरो चाहिँ यो रिपोर्टर क्लबलाई पनि आह्वान गर्दै यो सूचना चाहिँ हामीले देश र विदेशमा रहेका नेपालीहरूले चाहिँ सबैले सुनेर यसको लागि चाहिँ यो बलिदान दिनेहरूको लागि चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ भन्दै यहीँ म बिदा हुन चाहन्छु।
यहाँ पाल्नुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो मनै सबैलाई म चाहिँ सिन्धुपाल्चोकबाट आएको हो। मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीतिक दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पोखाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रोयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रोयो चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रोयो चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। हामी आज आएर यो रिपोर्ट क्लबको नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु, म धेरै नै खुसी छु। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले माल्टाको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा ऊ नै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लासभित्र हेर्न पनि पाएको छैन, कुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रुयो करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पोखाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पोखाउनु पर्दा धेरै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ, भेनाजुलाई जबरजस्ती बोलाएको थियो, दाजु पनि बस्न नसकेर आज जानुभएको हौ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगाइसके सम्पूर्ण शहीदमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ। यो चाहिँ हाम्रो राज्यसम्म पुऱ्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे कोही बालेन शाहहरू आउनुहुन्छ कि, हामीलाई केही एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यसो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ। त्यही त, हस्, धन्यवाद।
त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जानाजान मार्नु खोज्नु भएको हो कि। त्यो त उहाँले जानाजान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ नि त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन कि। यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्गी ड्याङ गोली हानेका हुन् कि। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कटघरामा उभाउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नै सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।